ओम शान्ति। ब्रह्मा कुमारीज नेपालको एआई स्टुडियोको प्रस्तुति मुरली मन्थनको आजको यो नयाँ अङ्कमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ र यो आत्मिक मन्थनमा साथ दिनुहुन उपस्थित हुनुभएका हाम्रा ज्ञानी सहयात्रीलाई पनि न्यानो स्वागत छ।
ओम शान्ति। हजुरलाई पनि धेरै धन्यवाद।
आज हामी 21 नोभेम्बर सन् 2025 को साकार मुरलीमा आधारित रहेर गहिरो मन्थन गर्नेछौँ। आजको मुरलीको मूल भावलाई हेर्दा बाबाले हामीलाई ईश्वरीय सेवामा रहेर सबैलाई सुखको मार्ग देखाउन र यो आत्मिक पढाइबाट उच्च छात्रवृत्ति लिने पुरुषार्थ गर्न प्रेरणा दिनुभएको देखिन्छ। यही भावमा आधारित रहेर आउनुहोस्, आजको संवाद सुरु गरौँ। मुरलीको सुरुवातमै भनिएको छ, मनुष्यले आफूलाई शरीर सम्झनु नै सबैभन्दा ठूलो भूल हो। बाबाले हामीलाई आत्म अभिमानी बन्न सिकाउनुहुन्छ। मेरो प्रश्न के हो भने, आत्मा र शरीरको यो भिन्नतालाई यति स्पष्ट रूपमा बुझ्नु किन यति महत्त्वपूर्ण छ र यसले हाम्रो जीवन जिउने दृष्टिकोणलाई कसरी बदलिदिन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्नबाट आजको संवाद सुरु भयो। वास्तवमा बाबाले दिनुहुने सम्पूर्ण ज्ञानको जग नै यही एउटा सत्यमा टिकेको छ। यसको मूल जवाफ के हो भने आत्मा एउटा अविनाशी चैतन्य शक्ति हो अनि यो शरीर त केवल एउटा वस्त्र जस्तै हो जसलाई आत्माले धारण गरेर कर्म गर्छ। जबसम्म हामी यो भिन्नतालाई बुझ्दैनौँ तबसम्म आफूलाई शरीर नै सम्झिरहन्छौँ र यही नै सबैभन्दा ठूलो भूल हो। आफूलाई आत्मा निश्चय गर्दा मात्र देहको भ्रम र त्यससँग जोडिएका विकारहरूबाट मुक्ति मिल्छ। अब यसको गहिरो भावमा जाँदा बाबाले यो कुरामा यति धेरै जोड किन दिनुहुन्छ भने, किनभने जबसम्म हामी देह अभिमानमा छौँ तबसम्म हामी आत्माको पिता परमात्मालाई चिन्न सक्दैनौँ, न त उहाँबाट वर्षा नै लिन सक्छौँ। जब म आत्मा हुँ भन्ने स्मृति पक्का हुन्छ तब मात्र हामीलाई हाम्रो वास्तविक स्वधर्म अर्थात् शान्ति, पवित्रता, प्रेम यी सबैको अनुभव हुन थाल्छ। देहको भानले त केवल दुःख र अशान्ति मात्रै दिन्छ। यसलाई व्यवहारिक जीवनमा हेरौँ न। उदाहरणको लागि मानौँ कुनै व्यक्तिले हाम्रो शरीरको रङ्ग वा रूपलाई लिएर केही अपमानजनक कुरा भन्यो। त्यति बेला यदि हामी देह अभिमानमा छौँ भने तुरुन्तै दुःख लाग्छ, क्रोध उठ्छ। तर त्यही क्षणमा यदि हामी आत्म अभिमानी स्थितिमा स्थित भएर सोच्यौँ भने कि यो अपमान त यो शरीरको हो, म आत्मा त एक ज्योति बिन्दु हुँ, म त यी सबै कुराहरूभन्दा कति पर छु, यति सोच्ने बित्तिकै मन तुरुन्तै शान्त र स्थिर भइदिन्छ। यो हो यसको व्यवहारिक प्रयोग।
हजुरले पहिचानको यो जुन गहिरो कुरा गर्नुभयो, यसले हाम्रो भावनात्मक स्थिरतामा ठूलो भूमिका खेल्ने रहेछ। अब यही ज्ञानको प्रकाशमा अलिकति अगाडि बढौँ। मुरलीमा भक्ति मार्ग र ज्ञान मार्गको एउटा सुन्दर तुलना गरिएको छ। भक्ति मार्गमा गुरुले श्राप दिलान् कि भन्ने डर हुन्छ, तर ज्ञान मार्गमा यो डर समाप्त हुन्छ भनिएको छ। अनि बाबाले वर्षा दिनुहुन्छ र रावणले श्राप दिन्छ भन्नुको वास्तविक अर्थ के हो? ज्ञानले हामीलाई कसरी हरेक प्रकारको डरबाट मुक्त गर्छ होला?
हो, यो पनि एकदमै मननयोग्य विषय छ। यसको मूल जवाफ के हो भने ज्ञानले हामीलाई कर्मको गुह्य गति सिकाउँछ। कर्मको सिद्धान्त के हो भने हामीले जे गर्छौं त्यसको फल हामी स्वयंले नै भोग्नुपर्छ। हाम्रो भाग्य अरू कसैको श्राप वा आशीर्वादले बन्दैन, बरु हाम्रै कर्मले बन्छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। उहाँले त केवल वर्षा अर्थात् सुख, शान्ति र पवित्रताको अधिकार मात्र दिनुहुन्छ। उहाँले कहिल्यै दुःख दिनुहुन्न। दुःख दिने काम त रावणले गर्छ र यहाँ रावण भनेको बाहिरको कुनै दसटाउके राक्षस होइन, बरु हाम्रै भित्र रहेका पाँच विकारहरू काम, क्रोध, लोभ, मोह र अहंकार हुन्। यिनै विकारहरूले हामीलाई दुःखरूपी श्राप दिन्छन्। अब यसको गहिरो रहस्य के हो भने भक्ति मार्ग प्राय अज्ञानता र डरमा आधारित हुन्छन्। त्यहाँ मानिसहरू मध्यस्थकर्ताहरू जस्तै गुरु वा अन्य बाहिरी शक्तिहरूमा निर्भर हुन्छन्। तर ज्ञानले हामीलाई आत्मनिर्भर बनाउँछ। ज्ञानले हामीलाई आफ्नो भाग्यको निर्माता आफै हौँ भन्ने बोध गराउँछ। जब हामीलाई यो निश्चय हुन्छ कि परमात्मा हाम्रो पिता हुनुहुन्छ र पिताले आफ्ना सन्तानलाई कहिले दुःख दिन सक्नुहुन्न, तब बाहिरी कुराहरूको सबै डर स्वतः समाप्त भएर जान्छ। यसलाई एउटा व्यवहारिक उदाहरणबाट बुझौँ। मानिलिनुहोस् हाम्रो कुनै काम बिग्रियो। अब भक्ति मार्गमा हिँड्ने व्यक्तिले के सोच्न सक्छ भने कसैको आँखा लाग्यो वा दैवले नै ठग्यो, उसको सोच बाहिरतिर गयो। तर ज्ञान मार्गको विद्यार्थीले के सोच्छ भने सायद मेरो नै कुनै कर्मको हिसाब किताब होला, अब मैले श्रेष्ठ कर्म गरेर यसलाई बदल्नुपर्छ। हेर्नुस् त, यो सोचले डरको सट्टा जिम्मेवारीको भाव जगाउँछ। यही हो ज्ञानको शक्ति।
कर्मको गतिको यो व्याख्याले त सम्पूर्ण दृष्टिकोणै बदलिदिने रहेछ। हामीले अहिलेसम्म व्यक्तिगत रूपान्तरणको कुरा गर्यौं। अब मुरलीले हामीलाई समयको चक्रमा लिएर जान्छ। मुरलीमा सङ्गम युगलाई पुरुषोत्तम सङ्गम युग भनिएको छ र यसको महिमा अरू कुनै युगको छैन भनेर पनि स्पष्ट पारिएको छ। यो युगलाई किन यति धेरै महत्त्व दिएको होला र यस युगमा ब्राह्मण बन्नुको विशेष अर्थ के हो?
हो, सङ्गम युगको महिमा अपरम्पार छ। यसको मूल जवाफ हो, यो युग पुरुषहरूमा उत्तम अर्थात् नरोत्तम बन्ने युग हो। नरबाट नारायण बन्ने युग हो। यो एउटा सानो तर सबैभन्दा महत्त्वपूर्ण युग हो जहाँ स्वयं परमात्मा बाबा यो धरतीमा आउनुहुन्छ र उहाँले हामी पतित आत्माहरूलाई पावन बनाएर देवता पदको लागि पढाउनुहुन्छ। अरू युगमा जस्तै सत्ययुग, त्रेतामा आत्माको शक्ति वा कला घट्दै जान्छ, तर सङ्गम युग एउटा मात्र यस्तो युग हो जहाँ हाम्रो कलाहरू बढ्छन्, हाम्रो आत्मिक उन्नति हुन्छ। त्यसैले यो सबैभन्दा श्रेष्ठ युग हो। यसको गहिरो भावमा जाँदा ब्राह्मण जीवनको अर्थ बुझ्नुपर्छ। यहाँ ब्राह्मण भनेको कुनै जाति वा कुल होइन। ब्राह्मण जीवन भनेको प्रजापिता ब्रह्माको मुखबाट जन्मिएर अर्थात् उहाँ मार्फत ईश्वरीय ज्ञान सुनेर नयाँ जीवन सुरु गर्ने आत्माहरूको जीवन हो। यो एउटा विद्यार्थी जीवन हो जहाँ हामी शूद्र वर्णको चेतनाबाट माथि उठेर देवता बन्ने पढाइ पढ्छौँ। ब्राह्मणहरूले कुनै राज्य गर्दैनन्, तर उनीहरूले विश्व राज्य भाग्य बनाउने पुरुषार्थ गर्छन्। त्यसैले ब्राह्मण कुललाई सबैभन्दा उच्च मानिएको छ। हामी दिनभरि कति सांसारिक काम गर्छौँ, थाक्छौँ, कहिलेकाहीँ निराश पनि हुन्छौँ, तर जब हामीलाई यो स्मृति रहन्छ कि म सामान्य जीवन बाँचिरहेको छैन, म त पुरुषोत्तम सङ्गम युगको एक विशेष ब्राह्मण आत्मा हुँ जो विश्व परिवर्तनको महान कार्यमा सहयोगी छ, तब यो सोचले हामीलाई असीम ऊर्जा दिन्छ। यसले हाम्रो साधारण भन्दा साधारण कर्मलाई पनि अलौकिक र विशेष बनाइदिन्छ।
समयको यो विशेष महत्व र ब्राह्मण जीवनको जिम्मेवारीको बोध साँच्चै नै शक्तिशाली छ। अब यही ब्राह्मण जीवनको कर्तव्यसँग जोडिएको अर्को प्रश्न। बाबाले भन्नुभएको छ उहाँ बच्चाहरूको सेवामा आउनुहुन्छ र हामी बच्चाहरूले पनि ईश्वरीय सेवा गर्नुपर्छ। साथै आफ्नो तन मन धनलाई 21 जन्मको लागि ट्रान्सफर गर्ने कुरा पनि मुरलीमा आएको छ। यो ईश्वरीय सेवाको वास्तविक स्वरूप के हो र यो हामीले बुझ्ने सामान्य दान पुण्यभन्दा कसरी फरक छ?
एकदमै सान्दर्भिक प्रश्न। सेवाको अर्थलाई यहाँ गहिराईमा बुझ्नु जरुरी छ। यसको मूल जवाफ के हो भने ईश्वरीय सेवा भनेको अरू सबै आत्माहरूलाई उनीहरूको वास्तविक परिचय अर्थात् आत्मपरिचय र परमात्मा पिताको परिचय दिएर दुःख र बन्धनबाट मुक्त गर्नु हो। उनीहरूलाई सुख शान्तिको सच्चा मार्ग देखाउनु नै सबैभन्दा ठूलो सेवा हो। अब यो सांसारिक दान पुण्यभन्दा कसरी फरक छ भन्दा सांसारिक दानले यही पुरानो दुनियाँमा अल्पकालको क्षणिक सुख दिन्छ, तर ईश्वरीय कार्यमा गरिएको समर्पणले त्यसले हाम्रो नयाँ दुनियाँमा 21 जन्मको लागि श्रेष्ठ भविष्य निर्माण गर्छ। अब ट्रान्सफर गर्नुको गहिरो अर्थलाई बुझौँ। यसको मतलब आफ्नो सबै सम्पत्ति लगेर दिनु भन्ने मात्र होइन। यसको गहिरो अर्थ हो मेरो भन्ने भावलाई त्यागेर बाबा यो सबै हजुरकै हो भन्ने निश्चयमा चल्नु। जब हामी आफ्नो तन मन धन अर्थात् आफ्नो समय, आफ्नो शुद्ध संकल्प र आफ्ना साधनहरू ईश्वरलाई अर्पण गर्छौँ, तब त्यसको जिम्मेवारी स्वयं ईश्वरले लिनुहुन्छ र उहाँले त्यसलाई अनेक गुणाले वृद्धि गरेर हामीलाई नै फिर्ता दिनुहुन्छ। यो एक किसिमको आध्यात्मिक लगानी हो जसको प्रतिफल कहिले नाश हुँदैन। यसलाई व्यवहारमा कसरी लागू गर्ने त? मानौ हामीसँग केही धन वा समय छ।
त्यसलाई कुनै क्षणिक मनोरञ्जन वा व्यर्थको काममा खर्च गर्नुको सट्टा यदि हामीले त्यो समय कसैलाई ज्ञान सुनाउनमा वा त्यो धनले ज्ञानको पुस्तक किनेर कसैलाई दिनमा लगायौं भने के हुन्छ? हामीले त्यस आत्मालाई जीवनदान दिए बराबरको पुण्य कमाउँछौं र यो पुण्यले हाम्रो भविष्यको जमाको खातालाई बढाउँछ। यो ईश्वरीय सेवा र समर्पणको वास्तविक अर्थ।
अर्थात् अल्पकालीन राहत र दीर्घकालीन समाधान बीचको फरक यो लगानीको दृष्टिकोणले सेवाको महत्त्वलाई अझ स्पष्ट पार्छ। अब हामी आजको मन्थनको अन्तिम चरणमा आइपुगेका छौँ। आजको मुरलीको वरदानमा भनिएको छ, ज्ञान कलश धारण गरेर प्यासी आत्माहरूको प्यास मेटाउने अमृत कलशधारी भव। यो निकै सुन्दर वरदान छ। मेरो अन्तिम प्रश्न, आजको समयमा यी प्यासी आत्माहरू को हुन् र हामीले उनीहरूको त्यो आत्मिक प्यासलाई कसरी मेटाउन सक्छौँ?
यो वरदान आजको समयको लागि सबैभन्दा सान्दर्भिक छ। यसको मूल जवाफ हो, आजका प्यासी आत्माहरू ती हुन् जो सांसारिक साधनहरू, अल्पज्ञानी गुरुहरू र बाहिरी आडम्बरबाट थाकिसकेका छन् र उनीहरू सत्यको खोजीमा छन्। उनीहरू भित्रबाट खोक्रो महसुस गरिरहेका छन्। उनीहरूलाई साँचो सुख शान्ति चाहिएको छ। हामीले उनीहरूलाई आत्मपरिचय र परमात्मा परिचयको एक थोपा ज्ञान दिएर पनि तृप्त गर्न सक्छौँ। ज्ञानको अमृत पिलाएर उनीहरूलाई विकार र दुःखबाट अमर बनाउनु नै उनीहरूको वास्तविक प्यास मेटाउनु हो। अब अमृत कलशधारी बन्नुको गहिरो भाव के हो भने पहिला हामी स्वयं ज्ञानले भरपूर हुनुपर्छ। जबसम्म हाम्रो आफ्नै कलश खाली छ, हामीले अरूलाई के दिन सक्छौँ र? त्यसैले अमृत कलशधारी बन्नु भनेको सदा ज्ञानको स्मृति र नशामा रहनु हो। जब हामी स्वयं ज्ञान, शान्ति र शक्तिले भरपूर हुन्छौँ, तब हाम्रो सम्पर्कमा आउने हरेक आत्माले हामीबाट त्यो शान्ति र शक्तिको अनुभूति स्वतः गर्छन्। हाम्रो शान्त र सन्तुष्ट चेहराले नै उनीहरूलाई सत्यको मार्गमा आकर्षित गर्छ। यसलाई व्यावहारिक जीवनमा कसरी उतार्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। जस्तै हाम्रो कार्यक्षेत्रमा कोही व्यक्ति धेरै तनाव वा निराशामा देखिन्छ, त्यति बेला उसलाई दया भावले हेरेर मनमा नै शुभ भावना दिनु र यदि मौका मिल्छ भने उसलाई के हजुरलाई थाहा छ हजुर एक शक्तिशाली आत्मा हो भनेर उसको आत्मिक परिचयको एउटा सानो कुरा मात्रै सुनाइदिनु, यो नै उसको आत्मिक प्यास मेटाउने सुरुवात हो। सेवाको लागि ठूलो प्रवचन नै दिनुपर्छ भन्ने छैन। हाम्रो एक संकल्प, एक शुभ दृष्टिले पनि सेवा हुन सक्छ।
हजुर, आजको यो गहन मन्थनको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद। आजको संवादबाट हामीले धेरै कुरा सिक्यौं। सारमा भन्नुपर्दा ज्ञान मार्गले हामीलाई हरेक डरबाट मुक्त गर्छ र हामीलाई शूद्रबाट देवता बन्ने श्रेष्ठ पुरुषार्थ गर्ने अवसर दिन्छ। आफ्नो सबै कुरा ईश्वर अर्पण गरेर 21 जन्मको श्रेष्ठ भाग्य बनाउनु र ज्ञानको अमृतले अरू आत्माहरूको सेवा गर्नु नै हाम्रो परम कर्तव्य हो भन्ने कुरा आज स्पष्ट भयो। आजको यो सुन्दर चर्चाका लागि पुनः धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई पनि धैर्यपूर्वक सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै अर्को अङ्कमा नयाँ विषयका साथ भेट्ने वाचा गर्दछौँ। ओम शान्ति।